यसको पात कस्तो कस्तो गराएर खाँदो रहेछन् केटाहरूले, गाँजा बनाएर खाँदो रहेछ। म चाहिँ चटपटी खान्छु। Hello guys, welcome my new video. I hope हजुर सन्चै हुनुहुन्छ होला अनि म पनि एकदमै सन्चै छु। नयाँ दिन नयाँ सुरुवातका साथमा नयाँ भिडियो ल्याइसकेको छु। अनि आज चाहिँ म स्कुलदेखि आएर नास्ता वास्ता खाएर बसेको छु। अनि मम्मीलाई चाहिँ चटपटे खानु मन लाग्यो अरे। सो अब चटपटे बनाइदिन्छु म चाहिँ, चटपटे बनाइदिन्छु। अनि त्यसपछि बारीमा जाने भनेको छु, हेरौँ लेसी कस्तो हुन्छ। सो गाइस, चटपटे खाने अरे, अनि त्यही भएर मैले चाहिँ काँक्रा साक्रा काटेर राखिसकेँ। अनि मम्मीले चाहिँ प्याज काट्छु भन्नुभयो, अनि त्यही भएर म चाहिँ यहाँ बारीमा कागती खोज्न आएको। यो चाहिँ हाम्रो कोदो पुरा ढल्या साथीहरू, गाह्रो छ। चाहिँ हाम्रो केरा, उता पनि छ केराहरू। अनि यहाँ चाहिँ उस गरिराख्नु भएको छ, यहाँ त्यो उसको बिउ राख्ने अरे के, सागको बिउ राख्ने अरे। अनि त्यही भएर यो पनि केरा हो साथीहरू, यी यता पनि छ, पछाडि पनि छ केराहरू चाहिँ टन्नै छ। अनि यो चाहिँ भयो हाम्रो अनार, अलिअलि मात्र फल्यो है, सबै पुरा भुइँमा खस्यो साथीहरू। अनि यो अनारहरू पनि छैन त्यस्तो, पहिले चाहिँ धेरै हुन्थ्यो, अहिले चाहिँ किन किन सबै खस्यो कि। अनि यो चाहिँ तिम्रो हो साथीहरू, हजुरहरूलाई पनि थाहै छ होला। यो चाहिँ हो हाम्रो भाङ्गो, भाङ्गो खेती पनि गरेको छौँ साथीहरू हामीले चाहिँ। यहाँ पनि अनार छ एउटा बुट्टा, यो चाहिँ अमिलो हो पछाडिको, तर फल्दैन राम्रोसँग, दुई तिनवटा मात्रै फल्छ क्या, गाह्रो छ साथीहरू। यहाँ चाहिँ कागती धेरै रहेनछ, तल जानु पर्ला जस्तो भयो साथीहरू। फेरि साथीहरू म चाहिँ कागती टिपेर आइसकेँ। अनि यसलाई भाङ्गोलाई चाहिँ अर्को नाममा के भन्छ भने गाँजा, गाँजा पनि भन्छ यसलाई। यसको यो गाँजा छुट्टै हुन्छ, तर पनि यसको पात कस्तो कस्तो गराएर खाँदो रहेछन् केटाहरूले, गाँजा बनाएर खाँदो रहेछ। गाँजा खाएर मर्छन् मान्छेहरू। यस्तो छ साथीहरू, गाह्रो छ साथीहरू गाउँतिर। हामीले चाहिँ यहाँ बन्दा लगाएको थियौँ साथीहरू, पुरा किराले खाएर सक्दैछ। त्यो पनि अनार रहेछ साथीहरू, मैले नदेखेको, चोरेर खाइदिउँ क्या हो।
ये सब क्या देखना पड़ रहा है? अच्छा है मैं अंधा हूँ।
गाह्रो छ साथीहरू, गाह्रो छ गाह्रो। त्यही साथीहरू, गाउँतिर चाहिँ यस्तै छ रङ्गी चङ्गी। अहिले टिकटकमा भाइरल भएको छ क्या, साथी न सङ्गी एक्लै रङ्गी चङ्गी भने जस्तो, म पनि यस्तै एक्लै रङ्गी चङ्गी भइदिन्छु। यस्तै छ साथीहरू। अब चाहिँ हामी चाहिँ उठाएर चटपट खाएर बस्छौँ। आज रोटी खाने भन्नुहुन्छ यसरी। साथीहरू चटपटे बनाउँदै थियौँ, खाना नपाउँदै हिँड्नु पऱ्यो। म चाहिँ मिटिङ रहेछ गाउँमा, अनि माइजूले चाहिँ पैसा निकाल्ने थियो, अनि पैसा निकाल्नु जानु पऱ्यो म चाहिँ। मम्मीले पैसा निकाल्न जा भन्नुभएको थियो, हिँडेको। गाह्रो छ साथीहरू, चटपटे पनि खान पाइनँ। अहिले ओसिहाल्छ, अनि फेरि हिँड्न गएँ। गाह्रो छ गाह्रो। ला साथीहरू, माथिल्लो बाटो जान्छु भनेर बिर्सेर तल्लो बाटो आएँ, ढिला भएको भएर। यहाँ सुँगुर पाल्नु भएको बाटोमा फेरि गाउँको माइजूले। गाह्रो गाह्रो, सुँगुर छुँदैन भन्दाखेरि, अनि त्यही भएर सन्चो नि हुँदैन फेरि त्यो लसपस भयो भने।
अनि मलाई त्यो नछुने भएर होला, कस्तो कस्तो डर लागे लागे जस्तो नि हुन्छ म नजिक जाँदाखेरि। अनि गाह्रो छ साथीहरू, सुँगुर कराउँछ होला, सत्त जान्छु। Oh my God. अब चाहिँ म मिटिङमा पुग्न आँटिसकेँ। Oh my God. डर लाग्छ साथीहरू मलाई त, डर लाग्छ सुँगुर देखेर नि। गाह्रो छ मलाई, गाह्रो। साथीहरू, बल्ल तल्ल फर्किएँ म मिटिङदेखि। गाह्रो छ, रात परिसक्यो साथीहरू। माइजूहरू चाहिँ अझ पछि हुनुहुन्छ, म एक्लै आएको। गाह्रो छ गाह्रो, पुरा अँध्यारो भइसकेछ, खतम भयो आज। हतार हतारमा आएको बित्तिकै पैसा पनि बाँड्नु भएको रहेछ, नामहरू पनि टिपाउनु भएको रहेछ। म आएर टिपाएँ अनि पैसा झिकेर बल्ल आउँदैछु म। रात परिसक्यो, गाह्रो छ। यहाँ चाहिँ तरकारी खेती हो साथीहरू। हाम्रो धनबाङमा चाहिँ तरकारी खेतीहरू गर्नुहुन्छ धेरै जसो नै, किसानहरू चाहिँ हुनुहुन्छ यहाँ। रातिमा भएको भएर राम्रो देखेको छैन। यता पनि बन्दाहरू लगाउनु भएको छ, भिन्डीहरू हो, टमाटरहरू भयो, सुन्तला खेतीहरू धेरै हुन्छ यहाँ। खेती गर्नुहुन्छ यतातिर, बाहिर जानु परेको छैन, खेती गर्यो। मिहिनेत चाहिँ लाग्छ, तर परिवारसँग सँगै बस्न पाइन्छ, त्यही हो। म चाहिँ अँध्यारो छ साथीहरू, बाटो देखिँदैन, घरमै गएर भ्लग बनाउँछु अब। म चाहिँ चटपटी खान्छु साथीहरू, अब घर आइपुगेँ। चटपटी खै मम्मी, अब भित्र जान्छु नि साथीहरू। अब म चाहिँ चटपटी खान्छु, चटपटी खानु परिहाल्यो नि। बल्ल तल्ल आएँ, अब चटपटी खान बस्छु म।